एकजना मित्रले के भन्नुभयो भनेदेखि चाहिँ राजाको जय जयकार गरेको र नेताहरू जिल्लामा जाँदाखेरि मुर्दाबाद गरेको नारा उहाँले सुन्नुभएको थिएन होला। यो त मित्र, यो त ट्रायल मात्रै हो। अरू जिल्लाका मान्छेहरू थपिए, अरू 73 जिल्लाका मान्छेहरू थपिए भनेदेखि जुन भिड आउँछ त्यो देखेर नआत्तिनु होला, लुक्ने ठाउँ अहिले नै खोजेर बस्नु होला। त्यो मित्रलाई म अनुरोध गर्न चाहन्छु। सबैजनाहरूको नागरिकहरूको अधिकार छ, नागरिकहरूले आफ्ना कुराहरू राख्न पाउँछन्। यो अस्ति गएको जुन चाहिँ यो 25 गतेको जुन भिड थियो, यो तपाईँहरूले नालायक सरकारले जन्माएको भिड हो। यो बुझिराख्नुहोस्, तपाईँहरू जति दिनसम्म सरकारमा बस्नुहुन्छ त्यति दिनसम्म यो भिड अझै बढ्दै बढ्दै गएर।
कि काठमाडौँमा निषेधाज्ञा जारी किन हुनु पर्यो? सरकार भन्छ डराएको पनि छैन, ठुला ठुला उसको पार्टीको पदाधिकारी फलाक्दै हिँड्छ कि केही भएको छैन, यता डरले कट्टुमा पेसाब भइरहेछ, निषेधाज्ञा जारी भइरहेछ। त्यसकारण निषेधाज्ञा तुरन्त खारिज गरौँ, कसैलाई निषेधको राजनीति नगरौँ, जनतालाई निर्णय गर्दैौँ। जनता यो देशको मालिक हो, दल र दलपति मालिक होइन। मालिक भएर त दलले देशलाई नाश गरिदियो, देशलाई गरिबीमा लगाइदियो, ग्रे एरियामा लगाइदियो।
मान्य सदस्य समय सकियो।
एफएटिएफको ग्रे एरियामा कुन जनताले लगाएको हो कि दलहरू लगाएको होइन? जति नियुक्ति भएको छ बिचौलियाको प्रभावले र पैसाले नियुक्ति भएको छ। यो काम बन्द गर्नुहोस् र आफ्नो श्रीमतीलाई मन्त्री बनाउनेदेखि लिएर आफ्नो आसोपासेलाई धनी बनाउने काम बन्द गर्नुहोस्। त्यसैमा लोकतन्त्रको सुरक्षा छ।
मान्य सदस्य समय।
तर लोकतन्त्रको नाउँमा जुन नेतातन्त्र चलिरहेछ त्यसको विरुद्धमा अवश्य हो। नेपालमा आजको दिनमा लोकतन्त्र छैन, नेतातन्त्र छ र नेताहरूको संरक्षणमा सबै बिचौलिया र भ्रष्टाचारी संरक्षित छन्। साथसाथै म यहाँ प्रश्न गर्न चाहन्छु कि त्रिभुवन विश्वविद्यालयमा राजावादीले गएर डाक्टरको कोठा तोडफोड गरिरहेछ कि काङ्ग्रेस एमालेको कार्यकर्ता गएर तोडेको छ? अहिले भर्खर एउटा महामन्त्रीजीको उपदेश संसदमा सुनिरहेको थिएँ। उहाँ भारतको दक्षिणी भारतको फिल्म शैलीमा 200, 300, 400 गाडी लिएर कहिले वीरगञ्ज पुग्नु, सिमरा पुग्नुहुन्छ, कहिले सिन्धुली पुग्नुहुन्छ। त्यो लोकतन्त्र हो? त्यो बिचौलिया तस्कर दलालले मात्र 200 गाडीको व्यवस्था गर्न सक्छ, कुनै नेपाली जनताले गर्न सक्दैन। त्यसकारणले खतरा लोकतन्त्रको यस्ता महामन्त्रीबाट छ, खतरा यस्ता दलपतिबाट छ। एउटा कुरा के लोकतन्त्र जनताले भनेको छ कि कुलमानलाई दुःख दिने? जनताले भनेको छ कि त्रिभुवन युनिभर्सिटीको जग्गा कब्जा गर्ने? जनताले भनेको छ ललिता निवासको जग्गा कब्जा गर्ने? त्यस कारणले लोकतन्त्रको नाउँमा जुन 18 वर्ष जसले जसले विभिन्न पदमा गएर लुट्या छ त्यो पहिला फर्स्ट डिफेन्समा आउनुहोस्। हामी त लोकतन्त्रको डिफेन्समा लास्ट लाइन अफ डिफेन्स हो। न हामी जनता लुट्या छौँ न लुट्नेवाला छौँ। तर जसले लुटेर उपदेश दिइराख्नु भएको छ, जसले माफिया तन्त्र चलाएर आज फेरि एउटा स्वास्थ्य मन्त्रालयको निर्णय देखेँ। मैले भनेको थिएँ, संसदमा रेकर्ड छ कि प्रदीप पौडेल हुँदासम्म बाहुन बाहेक कोही एउटा नियुक्ति पायो भने म उसलाई स्याल्युट गर्छु, विद्यार्थी भए पनि, ऊ मेरो विद्यार्थी हो। तर आज पनि एउटा दिलीप शर्मा नाउँको बनाएको हो। त्योभन्दा सेनियर राजीव झा थियो, जो दसौँ वर्षदेखि प्रोफेसर हो, न्युरोसर्जन हो, स्पेसलिस्ट, सुपर स्पेसलिस्ट हो, तर बनाइन, किनकि ऊ मधेसी छ नि, झा लागेको छ नि। यो लोकतन्त्र हो? कुन संविधानको तहत भनेको छ कि जनजातिलाई उठीबास लगाउनु पर्ने, मधेसीलाई कुनै पदमा आउनै नदिने, युनिभर्सिटी देख्यो भने त्यो तोड्नै पर्ने? आजसम्म जति त्रिभुवन युनिभर्सिटीमा तोडफोड भएको छ, काङ्ग्रेस एमाले मात्र तोडफोड गरेको छ, कुनै राजावादीले तोडफोड गरेको छैन। त्यस कारणले राजावादीको नाउँ देखाएर देश लुट्न पाइँदैन। तपाईँहरू देश लुट्नुभयो, देशको भ्रष्टाचार र देशमा 26 खरब ऋण कराइदिनु भयो। जनता त्यहाँ हात छ, लोकतन्त्र त्यहाँ हात छ। लोकतन्त्रको खतरा छ भने काङ्ग्रेस एमालेको नेताबाट छ, जनताबाट छैन। नेपालको जनता जहिले पनि लोकतन्त्र प्रेमी छ। हिजोको दिनमा पनि बहुदल काङ्ग्रेस एमाले खाएकै हो, आजको दिनमा पनि गणतन्त्र खानै लागेको हो। यो यथार्थ हो। आखिर माघ 19 घटनापछि, माघ 19 घटनाभन्दा पहिला कसको शासन थियो? काङ्ग्रेस एमालेको थिएन। बहुदलको अन्त त्यही भएन, अन्तिम श्राद्ध भएको दिन माघ 19 हो। आज पनि गणतन्त्रको श्राद्ध नगरिदिनुहोस्, जनताको पक्षमा काम गर्नुहोस्। दोस्रो कुरा, प्रधानमन्त्री विभिन्न प्रदेश सभामा गइराख्नु भएको छ, उहाँ सुन्न गइराख्नु भएको छ कि सुनाउन गइराख्नु भएको छ म बुझ्न सकेको छैन।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
म छुट्याउँदैछु, लोकतन्त्रमा सभा गर्न छुट हुन्छ।
जुन आदेश दिने अधिकारीहरूले दुईटा टार अझ छोड्नु भएन, त्यसलाई अझ सुरक्षित गर्नु गरिरहेको छौँ। क्रमिक रूपमा यो त स्वागतको कार्यक्रम मात्रै देख्नुभयो अस्ति, यस्तो ट्रायल हो भनेको होइन मात्रै देख्नुभयो। हाम्रो आन्दोलन त हामी प्रारम्भै गरेका छैनौँ। त्यसकारण अब जनता राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर सारा राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने व्यवस्थाहरू अवस्थाहरू सिर्जना भइरहेको अवस्थामा हामी अझ पनि के भनिरहेछौँ भनेदेखि हामी एउटा सहमतिमा आउन सक्ने अवस्थाहरू रहन्छ।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यो अवस्था सिर्जना गरौँ। त्यो सब अवस्था सिर्जना गर्दाखेरि यो अनावश्यक रूपमा जुन बाटो तपाईँहरू हिँडिसक्नु भएको छ, जुन हत्या हिंसाले हजारौँको ज्यान गइसकेको छ, त्यसलाई हामी फेरि पनि निम्त्याउन चाहन्नौँ। शान्तमय वातावरणलाई भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गरेर त्यसपछिको अवस्था के हुन्छ, हामीले भर्खरै जुन जिल्ला प्रशासन कार्यालयले केही ठाउँलाई सुरक्षित गर्ने अभिप्रायले राम्रै कुरा गरेका छ, तर दुईटा महत्त्वपूर्ण टारको नाम लेखेका छैन। म चाहिँ निवेदन गर्छु, त्यो अति खुसीको कुरा, हामी हर्षित छौँ। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फागुन 7 गते राजाबाट शुभकामना व्यक्त हुँदै आफ्नो अभिभावकीय भूमिका बिर्सिबक्सेन, आफ्नो बाटोबाट अन्यत्र लगिरहेको अहिलेको वर्तमान व्यवस्थाले देशको संरक्षण गर्न सक्दैन, जनताको हित गर्न सक्दैन। त्यसकारण यो सन्दर्भमा सबैजना एकसाथ जुटौँ भन्ने सन्देशलाई सबै नेपालीले आत्मसात गरे। 25 गते पोखराबाट फिर्ती सवारी हुँदा स्वतस्फूर्त जनता स्वागत गर्न एयरपोर्टबाट निर्मल निवाससम्म सरिक रह्यो। आज सदनबाटै समस्त उपस्थित हुने ती व्यक्तित्वहरूमा आदर र सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले संविधान राम्ररी पढेका छौँ। यो संविधान बनाउने सन्दर्भमा नेपाली जनताले कुनै दललाई बढी मत दिए, बढी सिट आयो, त्यस स्थानमा बसेर यो संविधान निर्माण भयो। हामीले थोरै मात्रै भूमिका निर्वाह गर्न सक्ने अवस्थाहरू रह्यो। यसको अर्थ पढ्ने सन्दर्भमा हामीले बिराएका छैनौँ, हामीले हेरेका छौँ। भाग 31 को धारा 274 पनि हामीले राम्ररी पढेका छौँ। यो गतिविधि हामीले राज संस्थाको अपरिहार्यताबारे हामीले हाम्रो नीतिगत रूपमा हामीले आफ्नो पार्टीको मूल एजेन्डाको रूपमा किन बनायौँ भनेदेखि राज संस्थाको उपस्थिति नभएसम्म अहिलेका जुन पार्टीगत रूपमा गरिने व्यवहारहरू देखिएका छन्, त्यो लम्पसारवादी व्यवहारहरू देखिएका छन्। अरूको भुइँ चढेर आएको पार्टीहरूले देशको हित गर्न सक्दैन, अन्तमा देशलाई टिकाउन सक्दैन भन्ने मान्यताले हामी अभिप्रेरित भएर यो कुरोलाई प्रमुखताका साथ अगाडि बढिरहेको सन्दर्भ यहाँ म निवेदन गर्न चाहन्छु। भर्खरै प्रमुख प्रतिपक्षका नेता भन्दा हामीसँगै रहने नेताले अब बडो गैर जिम्मेवारी ढङ्गले कुराहरू राखेर जानुभयो। जनताको अभिमत प्राप्त भएर हामी यहाँ सदनमा उपस्थित छौँ। उहाँले दिएर लिएको होइनौँ। भोलि उहाँलाई जनताले यो सदनमा नपस्ने व्यवस्था गर्न सक्छ भन्ने कुरा उहाँले हेक्का भइरहेको अवस्थाहरू छैन। हामीले जनताको माझबाट निर्वाचित भएर जुन यो संविधानको तहत आएको अवस्थामा त्यस किसिमको अभिव्यक्ति ज्यादै इमेच्योर्ड सोच लायो। यो चाहिँ व्यवस्था परिवर्तन हुन सक्दैन भन्ने कुनै खालका कुराहरू यहाँ संविधानमा उल्लेख छैन, जुन कुरा मैले दफावार भन्न चाहन्न, किनभनेदेखि यो कुरा उहाँहरूले विशेष रूपमा आफै र जनताको आदेशअनुसार लेख्नुभएको कुराहरू हो। त्यसकारण चाहिँ अहिले जुन ढङ्गले अगाडि बढिरहेको अवस्थामा हामी देखिरहेका छौँ कि कानुनी शासनको जुन चाहिँ पालना नभइरहेको अवस्थाहरू, जुन चाहिँ किसिमको बेथितिहरू देखिरहेको अवस्थाहरू, यो अवस्थामा कुनै पनि ढङ्गले मुलुक अगाडि जान नसक्ने। अब यहाँ बसेर सङ्ख्याको हिसाबले हामी थोरै छौँ, ठुला दलहरू धेरै छन्, तर यो अवस्था वास्तविक रूपमा ग्राउन्डमा छैन। ग्राउन्डमा त्यो अवस्था किन छैन भने अहिले हामी अभिव्यक्तिका क्रममा सञ्चारकर्मी मित्रहरू विद्वान जुन चाहिँ विचारकहरू अहिले भनिरहेका छन् अब यो व्यवस्थाले धान्न सक्दैन, राज संस्थाको अपरिहार्यताका कुराहरू गरिरहेका छन्, सङ्घीयता खारेजीका कुरा गरिरहेका छन् भन्ने कुरा म यहाँ पुनः दोहोऱ्याउन चाहन्छु। त्यसकारण यो सन्दर्भमा सम्माननीय सभामुख महोदय, यो अवस्था नभएकोले हामीले त बडो शालीनताका साथ भनिरहेका छौँ, यो अब मेरो हो, मैले मात्रै यसको ओनरसिप लिनुपर्छ भन्ने कुरा बिर्सौँ। हामीले शालीनताका साथ भन्दैछौँ कि हामी बसौँ, कुरा गरौँ, डायलग गरौँ, एउटा समझदारीमा जाउँ, अग्रगामी सोच लिएर हामी अगाडि बढेका छौँ। पश्चगामीको कुरो, पुनर्स्थानवादी कुरो हामीले गरिरहेका छैनौँ। हाम्रो कुरा अझ अग्रगामी के भनेदेखि यही व्यवस्थामा अहिलेकै सदनबाट हामीले यी कुराहरूलाई सहमत गर्न सक्छौँ। हामीले एउटा स्पेस अभिभावकको भूमिका निर्वाह गर्न सक्ने राज संस्था यहाँबाट हामीले स्थापना गर्न सक्छौँ। हामी आन्दोलनमा छौँ, हामी तयारीमा छौँ, तैपनि तयारीको क्रममा जुन ढङ्गले हामी अस्ति राजालाई स्वागत गर्ने कुरा गऱ्यौँ, बडो शालीनताका साथ, संयमताका साथ, सारा जनता जुन ढङ्गले संयमित रह्यो, यसको लागि त म फेरि पनि धन्यवाद स्थानीय प्रशासन र समस्त सुरक्षाकर्मीलाई पनि दिन चाहन्छु। तर हामी आन्दोलनको क्रम गर्दै जाँदाखेरि, बढाउँदै जाँदाखेरि मैले भनेको छु, हामीले भनिरहेका छौँ, हामी भद्र अवज्ञा आन्दोलनबाट प्रारम्भ गर्छौँ। त्यसको तयारीको क्रममा आज पनि हामी सुर्खेतमा कार्यक्रम गरिरहेकै छौँ। कार्यक्रम।